सेमिनार गर्न पाइन्छ, र्याली गर्न पाइन्छ, कोण सभा र आमसभा राम्रोसँग गर्न पाइन्छ र त्यसका सीमाहरू पनि हामीले तोकेका छौँ। र यो सीमाहरूमा कसरी तोकेका छौँ भन्दाखेरि त्यो बेलामा हामीले कुनै पनि राजनैतिक दलले निर्वाचन प्रचार प्रसारको क्रममा 17 दिन निर्धारण गरेको कसरी यसलाई व्याख्या गरौँ भन्नुहोला भने हामीले पहिला चाहिँ विभिन्न तरिकाले विभिन्न ठाउँमा व्याख्या हुँदै गए र हामी आयोग बसिसकेपछि अब हाम्रो हुने निर्वाचन कहिले हो? मङ्सिरको 4 गते। 4 गते बिहान 7 बजे मतदान सुरु हुन्छ। बिहान 7 बजे मतदान सुरु हुनुभन्दा 48 घन्टा अगाडिदेखि, मतलब त्यो जतिखेर मतदान सुरु हुन्छ नि त्यसमा चाहिँ त्यसको 48 घन्टा अगावै चाहिँ प्रचार प्रसार गर्न पाइँदैन भनेर निर्वाचन कसुर तथा सजाय ऐनले व्यवस्था गरेको छ। योभन्दा अगाडि आयोगले परिभाषा गर्दाखेरि अथवा यसलाई चाहिँ हामीले पहिलादेखि नै गरिआएको प्र्याक्टिस चाहिँ के हो भनेदेखि मौन अवधि भनेर भन्थ्यौँ। अब यसपटक हामीले यसलाई के गर्यौँ भनेदेखि मौन अवधि भन्ने शब्द कानुनमा परिभाषा नभएको, प्रयुक्त नभएको हुनाले हामीले यसलाई कसरी ल्यायौँ भनेदेखि कि 48 घन्टा अगावै चाहिँ यसलाई शून्य समय प्रचार प्रसार गर्न हामी मौनता साध्ने, केही नबोल्ने, त्यसलाई मौन अवधि भनेर घोषणा पनि नगर्ने र नगरिसके पछाडि यसलाई शून्य समय भनेर हामीले चुप लागेर बस्ने। अब यसरी गनेर ल्याउँदाखेरि के हुन्छ भनेदेखि 4 गते बिहान 7 बजेभन्दा यताको 48 घन्टा त्यो चाहिँ शून्य समय भयो, केही कार्यक्रमहरू गर्न पाइँदैन र 17 दिन प्रचार प्रसार गर्न दिने भन्ने सन्दर्भलाई मूल्याङ्कन गरेर हेर्दाखेरि 18 गतेको सट्टा हामीले 17 गतेबाट दिन सुरु गन्न सुरु गर्नुपर्ने भयो। अब 17 गतेबाट राजनीतिक दलहरूले आफ्नो उम्मेदवारलाई विजयी गराउने प्रयोजनको लागि अथवा उम्मेदवारहरूले आफू विजयी हुने प्रयोजनको लागि त्यहाँ प्रचार प्रसार गर्दाखेरि कोण सभा गर्न पाइयो, आमसभा गर्न पाइयो, वर्कसप गोष्ठी सेमिनार गर्न पाइयो, र्याली गर्न पाइयो र विशाल आमसभा गर्न पाइयो। तर त्यसको सीमाभित्र उहाँहरूले मन्जुरी गरेर स्वीकृति दिएको जे जे सीमा छ नि आचार संहितामा हामीले राखेका छौँ त्यो सीमाभित्र रहेर उहाँहरूले चाहिँ प्रचार प्रसार गर्न पाउनुहुन्छ। त्यसो भए हुनाले प्रचार प्रसार गर्न स्वतन्त्र रूपमा उहाँहरू छुट छ, पाउनुहुन्छ, तर आचार संहिताको परिधिभित्र रहनुहुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ र आयोगले सबै प्रतिस्पर्धीहरूलाई एकदम आचार संहितालाई उल्लङ्घन नगरिकन त्यसलाई पूर्ण रूपमा परिपालन गरेर स्वच्छ प्रतिस्पर्धा गर्ने प्रयोजनको लागि, विश्वासिलो निर्वाचनको लागि, मितव्ययी निर्वाचनको लागि आफू प्रतिस्पर्धामा जानुहुन्छ र प्रचार प्रसार गर्न पाउनुहुन्छ भनेर आयोगले सुरुबाटै यो भनिआएको हो। पुनः सबै उम्मेदवार र राजनीतिक दललाई आयोगको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने कि उहाँहरूले सीमा ननाघिकन प्रचार प्रसार गरिदिनु हो भने, आचार संहिता पूर्ण रूपमा परिपालन गरिदिनु हो भने आयोग चाहिँ यसपटकको निर्वाचन एकदम स्वच्छ, विश्वासिलो र एकदम सबैतिरबाट मान्य प्रकृतिको चुनाव भयो भन्ने कुरो आयोगले रेकर्ड गर्छ, विश्वास गर्छ र यही हुन्छ भन्ने विश्वासको आधारमा आयोग अगाडि बढिरहेको छ।